गृहमन्त्रीको भ्रमणले चाहिँ नकारात्मक सन्देश दिने अवस्था चाहिँ आउँदैन, होइन। माथिल्लो स्तरबाट भ्रमण हुनु, होइन, हर तरहले राम्रो नै हो, तर उक्त भ्रमणहरू के अरे पब्लिसिटीको लागि भन्दा पनि वर्क ओरिएन्टेड भयो भने राम्रो हुन्छ।
नमस्कार, म प्रदिप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। गृहमन्त्री सुधन गुरुङज्यूको कोशी प्रदेशसहित देशका विभिन्न जिल्लाको आकस्मिक भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ?
म जयराम यादव, संविधान सभाको सदस्य र यही कोशी प्रदेश सभाको पनि पूर्व सदस्य र पूर्व मन्त्री पनि। र हाल यहाँले जुन जिज्ञासा राख्नुभयो कि हाम्रो नेपाल सरकारको गृहमन्त्रीजीको जुन अहिले सबैतिर स्थलगत भिजिट भइरहेको छ, केही कुरामा यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिन सकिन्छ, तर धेरै ठाउँमा अलिकति उहाँको उपस्थितिलाई अलि सस्तो लोकप्रियताको रूपमा पनि चाहिँ मान्छेले चाहिँ चित्रण गरिरहेको छ र कमेन्टहरू त्यसरी पनि आइरहेछन्। त्यसैले एउटा गृहमन्त्री भइसकेको या पदमा बहाल रहेको व्यक्तिले त्यो पदको पनि गरिमालाई चाहिँ ख्याल गर्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ विगतका अनुभव र आउँदो दिनमा कस्तो तिथिलाई बसाल्ने हो, कस्तो सिस्टमलाई चाहिँ अगाडि लिएर जाने हो, यी कुराहरूमा पनि उहाँले ध्यान दिनुपर्छ। सामान्य कुरा भन्नुहुन्छ भने मैले एउटा सानो कुरा नोटिस गरेँ, सेना प्रहरीतिर जागिर गर्न जानुभयो भने हातमा सानो दागदुग पनि ट्याटुहरू या केही तपाईँले बनाउनु भएको छ भने त्यस्तालाई सेलेक्सनमै छाँटिदिन्छन्। तर वर्तमान सरकारलाई हेर्नु को गृहमन्त्रीलाई हेर्नुहुन्छ भने उसले हातभरि ट्याटु बनाएको छ भन्ने यस्तो कुराहरू पनि कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अब यी सामान्य कुराहरू पनि मलाई नै जनताले सोधे कि तपाईँ हामीलाई चाहिँ यस्तोमा छाँटिदिन गर्छन् प्रहरी सेलेक्सनमा, तर हाम्रो देशको प्रधानमन्त्री नै ट्याटु बनाएर हिँड्ने खालको हामी पाएका छौँ भने आगामी दिनमा त अब हामीलाई त सेलेक्सनमा त यो कारणले त छाँटिँदैन भनेर अब यो कुराको जवाब त मसँग थिएन। तर यो एउटा त उदाहरणलाई त दिन त मिल्यो, सम्बन्धित मन्त्रालयको उहाँ मन्त्री हुनुहुन्छ, त्यसैले उहाँहरूले धेरै नीति नियमहरू बनाउँदै हुनुहुन्छ। म यो अहिले गृहमन्त्री र नेपाल सरकारको यो अहिले स्थलगत भिजिटमा रहेको उहाँहरूसँग यो आग्रह, यस्तो सानोतिनो कुराहरूलाई पनि उहाँहरूले सुधार गर्नुहुन्छ कि जसले गर्दा धेरै बेरोजगारी समस्या पनि हल हुन्छ।
धन्यवाद। मेरो नाम सुरेशलाल श्रेष्ठ, म पेसाले कानुन व्यवसायी हुँ र अहिले वरिष्ठ अधिवक्ताको रूपमा विराटनगरमा म आबद्ध छु। धेरै अस्वाभाविक मानेको छुइनँ। नयाँ सरकार बनेको छ र यस्तो भ्रमणले प्रहरी कर्मचारीहरू, सुरक्षा संयन्त्रहरूलाई चाहिँ नि प्रोत्साहन गर्दछ। यसले चाहिँ नि के छ भने भलाकुसारीको एउटा मौका प्रदान गर्दछ भन्ने नै बुझेको छु र वास्तवमा यसबाट चाहिँ नि यसलाई राम्रै मान्नुपर्छ। र यसै क्रममा उहाँले विराटनगरको जिल्ला विभिन्न जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र सीमा स्थित चाहिँ नि यो जुन बोर्डरको चाहिँ नि उहाँले भिजिट गर्नुभयो, त्यहाँनिर रहेका समस्याहरू, त्यहाँका चुनौतीहरू, त्यहाँ हुने विभिन्न गतिविधिहरूको सम्बन्ध र त्यसलाई कसरी चुस्त दुरुस्तपूर्वक निगरानी र अनुगमन गर्ने भन्ने बारेमा उहाँले महत्त्वपूर्ण भलाकुसारी गर्नुभयो र आम जनसमुदाय मान्छेहरूसँग पनि उहाँको चाहिँ भेटघाट रहेको मैले पाएँ र यसलाई मैले सकारात्मक रूपमा चाहिँ लिएको छु। र यसपछि उहाँ फेरि धनकुटा पनि जानुभएछ र धनकुटा पनि जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयको भिजिट भयो, धरानमा पनि उहाँको कुरा भयो र त्यस्तै सुनसरी इनरुवातिर पनि उहाँको चाहिँ भ्रमण रहेको भन्ने मैले चाहिँ थाहा पाएको छु। र यसै क्रममा उहाँले आम मान्छेसँग भेट्ने, सुरक्षाकर्मीहरूसँग, प्रशासनिक प्रमुखहरूसँग चाहिँ भेटघाट गर्ने र त्यसपछि पूजापाठहरू पनि गर्ने, मन्दिरहरूमा चाहिँ उहाँ गएर पूजापाठहरू पनि गरिदिनु भएको छ र केही इष्टमित्र आफन्तलाई पनि धरानमा उहाँले पहिले काम गर्नुभएको सन्दर्भमा चाहिँ भएका साथीहरूलाई पनि उहाँले भेटघाट गर्नुभयो। यसलाई मैले राम्रो लिएको छु, यो राम्रो हो।
म अधिवक्ता अन्ताज हुसेन, उच्च अदालत विराटनगर बारको सदस्य। अब हाम्रो गृहमन्त्रीज्यूको जुन यो आकस्मिक भ्रमण जुन भएको छ अहिले जिल्लाहरूमा, नाकाहरूमा, यो चाहिँ हामी काम व्यवसायले चाहिँ सहज रूपमा लिएको छौँ। र यो आकस्मिक यो जुन भ्रमण छ उहाँको, यो भ्रमणले चाहिँ एउटा कुरा के चाहिँ सहयोग पुग्न सक्छ भने यो जुन यो खुला सिमानामा जुन यो चोरी निकासी पैठारी छ, यो चाहिँ जुन प्रहरीहरूले र भन्सारका जुन कर्मचारीले जुन कार्य गरिरहेको छ, त्यसमा चाहिँ अब यो एउटा चाहिँ यो गृहमन्त्रीज्यूको यो आकस्मिक चाहिँ भ्रमणले चाहिँ उहाँहरूलाई चाहिँ हौसला प्रदान हुन्छ र प्रहरी प्रशासनलाई पनि एउटा किसिमको सहयोग पुग्छ।
मेरो नाम ओमनारायण श्रेष्ठ हो। म विराटनगरमा कानुन व्यवसायीको रूपमा काम गर्छु। हालै सुधन गुरुङ गृहमन्त्रीको भ्रमणले चाहिँ नकारात्मक सन्देश दिने अवस्था चाहिँ आउँदैन होइन। माथिल्लो स्तरबाट भ्रमण हुनु होइन हर तरहले राम्रो नै हो, तर उक्त भ्रमणहरू के अरे पब्लिसिटीको लागि भन्दा पनि वर्क ओरिएन्टेड भयो भने राम्रो हुन्छ र आफ्नो क्षेत्राधिकारको भएको विषयमा बढी केन्द्रित भए राम्रो। क्षेत्राधिकार नभइकन अन्य मन्त्रालयको पनि क्षेत्राधिकार नागेर गरिने विषय र स्थानीय सरकारलाई समेत कार्य स्थानीय सरकारको काम कारबाहीलाई समेत असर गर्ने गरी भएको विषय चाहिँ अलिक नियन्त्रण हुनु जरुरी छ। तर तथापि जे जस्ता भ्रमणहरू यस्ता भ्रमणहरू माथिल्लो स्तरबाट भएका भ्रमणहरूले अन्ततोगत्वा चाहिँ रिजल्ट दिन्छन् र जवाफदेही बनाउँछन् भन्ने मैले विश्वास गरेको छु।